दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन विकास र पर्यापर्यटनको क्षेत्रमा अग्रपंक्तिमा झापा। झापा जिल्ला विकसित जिल्ला हो। यस जिल्लाभित्रका वन क्षेत्रहरूको व्यवस्थापन पनि एकदमै राम्रो रहेको पाइन्छ। वन व्यवस्थापन र वन विकासको साथसाथै पर्यापर्यटनमा समेत झापा जिल्लाका सामुदायिक तथा निजी वन समूहले उदाहरणीय काम गरिरहेका छन्। उदाहरणीय काम गर्ने दुई सामुदायिक वनहरू हुन् कालिका सामुदायिक वन समूह मेची नगरपालिका 11 र बाँसबारी सामुदायिक वन उपभोक्ता समूह मेची नगरपालिका 11। यी दुवै वन समूह राजमार्गबाट करिब 2-3 किलोमिटर उत्तरतर्फ चुरेको फेदीमा अवस्थित छन्। बाँसबारी सामुदायिक वनको क्षेत्रफल 149 हेक्टर रहेको छ। यस वनको उपभोक्ता समूहभित्र 498 घरधुरी उपभोक्ता रहेका छन्। यस वनमा साल, चिलाउने, कालीकाठ, हर्रो, बर्रो, कुम्भी, कुरिलो, असारे लगायतका बोट बिरुवा पाइन्छन् भने जीवजन्तुहरूमा हात्ती, हरिण, मयूर, खरायो, दुम्सी, ढेँडो पाइन्छ। यो आदिवासी जनजातिको बसोबास रहेको क्षेत्र पनि हो। बाँसबारी सामुदायिक वनभित्र पिकनिक स्पट र पर्यटनका लागि आवश्यक अन्य संरचनाहरू समेत निर्माण गरिएको छ। समूहका अध्यक्ष शम्भु राजवंशी पर्यटकहरूको संख्या दिनानुदिन बढिरहेको बताउनुहुन्छ।
व्यवस्थित गर्ने कुरामा निकै लागि परेका छौँ। यसमा सङ्घीय सरकार, प्रदेश सरकार, त्यसै गरिकन स्थानीय सरकार र यहाँको आम उपभोक्ता सबैको सहभागिताको हिसाबले अहिले लगभग लगभग सिमसारलाई व्यवस्थित गर्नका लागि चाहिँ हामी सबै लागि परेका छौँ। अहिले हेर्ने हो भने झापा जिल्लाको एउटा नमुना एउटा सिमसार अथवा पर्यटकीय क्षेत्र अनि राम्रो वातावरणमा रहेको एउटा पिकनिक स्पट, त्यसले गर्दाखेरि चाहिँ एकदम अहिले चाहिँ पर्यटकहरू पनि आज हेर्दै हुनुहुन्छ तपाईँहरूले। यो त सामान्य हो, अब त्यो घट्दै गरेको अवस्था हो। लगभग लगभग हिजोको दिनमा भन्दा चाहिँ अहिले निकै पर्यटकहरू चाहिँ आउने क्रम जारी छ।
यस सामुदायिक वनले आसपासका गरिब जनताका लागि टोयलेट बनाइदिएको छ। गोबर ग्यासमा अनुदान, बाख्रा वितरण लगायतका कार्य पनि गरिएका छन्। वन क्षेत्रभित्रै माछा पालन लगायतका कार्य गरिएका छन्। विभिन्न खाले जीवजन्तुहरू रहेका छन्। झट्ट हेर्दा चिडियाखाना जस्तो लाग्छ। पर्यटन क्षेत्रबाट मात्रै वार्षिक 20 लाख आम्दानी र दैनिक 300 पर्यटक जाने गरेको तथा शनिबार र बिदाको दिन भिड नै लाग्ने गरेको पाइन्छ।
स्थानीय सरकारको पनि ध्यान जाओस्, प्रदेश सरकारको पनि ध्यान जाओस् र यहाँको आम उपभोक्ताको पनि अहिले चाहिँ सामुदायिक वन, बाँसबारी सामुदायिक वनमा यति सबै हामी उपभोक्ता लगायत आम यहाँको पब्लिक यसलाई चाहिँ डेभलप गर्नुपर्छ है भनेर लागि परेको छन्।
बोटिङ छ है, पोखरी छ, झिल छ र शिवजीको मूर्तिहरू पनि छ होइन घुम्नुलाई। र हाम्रो मास्तिर जू पनि छ, प्रवेश टिकटले जू पनि हेर्न पाउनुहुन्छ।
अध्यक्ष राजवंशी स्थानीयहरूलाई समेत बिरुवा वितरण गरेर जैविक संरक्षणमा पनि उत्तिकै ध्यान दिने गरेको बताउनुहुन्छ।
जुन राज्यको नीति छ, एउटा रुख बराबर तपाईँको 25वटा रोप्ने भन्ने कुरा, विगतमा पनि हामीले उपभोक्ताहरूलाई चाहिँ हाम्रो ठाउँमा छैन, रोप्ने ठाउँ नभएको ठाउँमा हामी उपभोक्ताहरूलाई चाहिँ बिरुवा वितरण गर्छौँ नर्सरी गरेर। यसपालि पनि हामीले रोप्यौँ, जहाँसम्म भइसक्ने ठाउँमा खाली ठाउँमा रोपेका छौँ। आगामी दिनमा चाहिँ हामीले के गर्यौँ त, अब जङ्गलमा रोप्ने ठाउँ छैन बोट बिरुवा, अब हामी उपभोक्ताहरूलाई चाहिँ अब यो बिरुवा वितरण गर्ने हाम्रो लक्ष्य छ अनि गर्छौँ।
सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी र स्थानीयहरू पनि यस वनको माध्यमबाट आर्थिक उपार्जन, पर्यटन विस्तार, रोजगारी प्राप्त गर्न सकेकोबाट खुसी छन्। यस्तै अर्को उदाहरणीय सामुदायिक वन हो कालिका सामुदायिक वन। 2052 सालमा स्थापना भएको यो वन 212 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो वन समूहभित्र उपभोक्ता 1182 घरधुरी रहेका छन्। यो वनमा पनि साल, चिलाउने, कालीकाठ, हर्रो, बर्रो, कुम्भी, कुरिलो पाइन्छ। जीवजन्तुहरूमा हात्ती, हरिण, मयूर, खरायो, दुम्सी, ढेडु आदि रहेका छन्। कालिका सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष योगेश भट्टराई वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि विपन्नहरूको आर्थिक अवस्था सुधार गर्नका लागि धेरै सहयोग पुगेको बताउनुहुन्छ।
वैज्ञानिक वन व्यवस्थापन गरेपछि हाम्रो आर्थिक अवस्था पनि सुधार भएर सामुदायिक वन गयो। हामीले अति विपन्न उपभोक्ताहरूलाई घर निर्माण, सिलिन्डर ग्यास वितरण, जसलाई हामीले बाख्रा पालन गर्नलाई उहाँहरूलाई बजेट विनियोजन गरेर हामीलाई आर्थिकमा धेरै सुधार भएको छ। वैज्ञानिक वन व्यवस्थापनमा वन संरक्षणमा पनि राम्रो 40% हामीले मदटी राख्नुपर्छ, 60% रुख कटान गरेर त्यो काठ दाउरा निक्लेको चाहिँ हामी स्थानीय उपभोक्तालाई घर काजको लागि प्रयोग गर्न उहाँहरूलाई वितरण गरिरहेको छौँ।
पर्यापर्यटनले कालिका सामुदायिक वन चकाचक रहेको अन्य पदाधिकारीहरू पनि बताउँछन्।
दाउरा भयो होइन, काठ भए उपभोक्ताहरूलाई सहुलियतको दरले अप्सनको मालहरू सहुलियतबाट त्यही पाउने दाउराहरू, ग्यास चुलो अब ग्यासबाट प्रत्येक अति विपन्न अशक्त असहायलाई भनेर सब त्यो राखेर शीर्षक राखेर कालिका वनले त्यसो वितरण गरेको छ।
यहाँनिर मुख्य गरी साल प्रजाति विशेष गरी धेरै छन्। त्यसै गरी अन्य तपाईँको हाम्रो खयरहरू भयो अनि चिलाउने यस्तैहरू छ।
पर्यटकहरू अब पिकनिक खानु चाहिँ हाम्रो अब यही झापादेखि लिएर बिर्तामोड होइन, मोरङदेखि पनि आउनुभयो, आइराख्नु भएको छ। अझै यो भएको छैन, प्रचार प्रसार हुँदैछ भर्खर भर्खर यो 3 सालको बिचको त हो यो।
यस वनको रमणीय दृश्य अर्को महत्त्वपूर्ण रहेको छ। विभिन्न जातका फूलहरूले वातावरणलाई नै रोमाञ्चक बनाइरहेको पाइन्छ। एकपटक गएपछि फेरि जाउँ जाउँ लाग्ने वा मन लोभ्याउने अवस्था रहेको पाइन्छ।
पर्यटकहरूलाई आउँदाखेरि कम्तीमा हामीले कोसेली घरहरू जस्ता निर्माण गरेर ती कुराहरू दिन सकियो भने नेपाल सरकार डिभिजन वन कार्यालयको सहयोगबाट हामीले यसमा उपलब्धि हासिल गर्छौँ भन्ने हामीले सोच राखेका छौँ। हामीसँग अहिले वन्यजन्तु संरक्षण गरिरहेका छौँ। हामीले पिकनिक स्पोट छ, बोटिङ छ, ओभरब्रिज छ, नेपालकै नमुना ब्रिज बनाएका छौँ हामीले। कालिका स्तम्भ, अब मेचीनगर झरना तुरन्त हामी निर्माण गर्न लागिरहेको छौँ, इस्टिमेट बनिरहेको छ। प्रदेश सरकारबाट विनियोजित रकमले हामीले बच्चाका खेलाउने आइटमहरू हामी तत्काल लगानी गर्दैछौँ। अब
सामुदायिक वन उपभोक्ता महासङ्घ झापाका अध्यक्ष देवप्रसाद भण्डारी जनताको आर्थिक स्तर उकास्नका लागि सामुदायिक वनहरूलाई पर्यापर्यटनमा लगिएको बताउनुहुन्छ।
हिजो हामी सामुदायिक वनले चाहिँ काम गर्दै जाँदा काठ दाउरा हलो हरिसमा सीमित थियौँ, तर अब अहिले चाहिँ त्यसबाट चाहिँ तलका गरिब जनताहरूको आय आर्जनमा वृद्धि हुन सक्दैन भनेर चाहिँ हामीले सामुदायिक वनलाई पर्यापर्यटनमा लगेका छौँ। र त्यो पर्यापर्यटनमा लगिरहँदा सामुदायिक वनको मात्रै बलबुतोले त्यो सम्भव नभएकोले हामीले राज्यलाई गुहारिरहेका छौँ, स्थानीय तहलाई गुहारिरहेका छौँ, प्रदेश सरकारलाई गुहारिरहेका छौँ, सङ्घीय सरकारलाई गुहारिरहेका छौँ। र अहिले स्थानीय तहले पनि राम्रै लगानी गरिरहेको छ, प्रदेश सरकारले पनि राम्रा राम्रा सामुदायिक वनहरूलाई छानेर चाहिँ कसरी त्यसलाई गन्तव्यमा लान सकिन्छ भनेर लगानी गरिरहनु भएको छ। र सङ्घीय सरकारले पनि पर्यापर्यटन र वन उद्यम भनेर गत वर्षदेखि चाहिँ साझेदारीमा 20-40 लाखको कार्यक्रम सुरु गरेको छ। झापामा गत वर्ष 13वटा सामुदायिक वनले ती कार्यक्रमहरू प्राप्त गरे। अहिले पनि 20 लाखे कार्यक्रममा झापामा विशेष गरेर थोप्लेबिरान, चन्द्रगढी र नमुना सामुदायिक वनले चाहिँ प्राप्त गरेको छ भन्ने सुन्नमा आएछ।
यस्तो अभियानमा तीनवटै तहको सरकार एक हुनुपर्ने र सरोकारवालाहरू समेत एकजुट हुनुपर्नेमा उहाँ जोड दिनुहुन्छ। पुराना रुख काट्ने र नयाँ रुख रोप्ने सरकारको नीति धेरै पहिलेदेखि लागू हुनुपर्नेमा ढिला भएको, तर सरकारको पछिल्लो समयमा आएको भए पनि यो नीति राम्रो भएको भण्डारीको भनाइरहेको छ।
यदि 80 वर्षे वैज्ञानिक वनको प्लान हो भने एक वर्ष 80औं वर्षको रुख काटौँ, दोस्रो वर्ष 79औं वर्षको काटौँ, तेस्रो वर्ष 78औं वर्षको रुख काटेर गयौँ भने हामीले बुढा रुखहरू मास्दै जान्छौँ, नयाँ रुखहरू पलाउँदै जान्छौँ।
कालिका सामुदायिक वनले स्थानीयको जीवनस्तर उकास्नका लागि विभिन्न खाले सहुलियत समेत प्रदान गर्दै आएको छ।
सिमसार क्षेत्रतिर अहिले हामीले लगभग हाम्रो योजना अनुसारको कार्यहरू भइरहेको छ। त्यहाँनिर तपाईँको टहरहरू हामीले बनाएका छौँ, हामीले स्पोटहरूलाई बढाएका छौँ र अहिले पिकनिक स्पोट पनि अलिक धेरै मान्छे आउन थालिरहेको छ।
समुदाय वन उपभोक्ताहरूले चाहिँ यस वैज्ञानिक वनभित्र यो झाडी सफाइ लगायत अन्य कुराहरूमा चाहिँ यहाँका उपभोक्ताहरूले नै श्रमहरू पाइरहेका र कालिकाले चाहिँ वर्षौँ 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 त्यसरी काम दिँदै आइरहेको छ।
हात्ती आतंक भने यहाँको मात्रै नभएर झापा जिल्लाकै मुख्य समस्याका रूपमा रहेको पाइन्छ। हात्ती आतंकलाई नियन्त्रण गर्ने प्रयत्न भइरहेको बताउनुहुन्छ झापाका डिभिजनल वन अधिकृत विष्णुलाल घिमिरे।
यो जल्दो बल्दो समस्यालाई सबै तहले, यहाँका राजनैतिक नेतृत्वले, यहाँको प्रशासनले, डिभिजन वन कार्यालय त सिँगै लागेको छ, सुरक्षा निकाय सबै लागेर यो हात्ती नियन्त्रण गर्ने उपायहरू खोजी भइरहेको र दिनदिनै, दिन रात भनौँ न, दिनदिनै भन्दा पनि रात दिनै हाम्रो गस्ती टोलीहरू गएर चाहिँ हात्तीलाई चाहिँ एउटा धपाउने, जङ्गलतिर धपाउने काम भइरहेको छ। यो पर्याप्त छैन र यसको एउटा दीर्घकालीन सोच नभइकन यो हात्ती समाधान हुँदैन भन्ने एक किसिमको यहाँको एक सबैको धारणा, यहाँका स्थानीय जनसमुदायदेखि लिएर हाम्रो पनि धारणा एउटै छ कि एउटा सोलर फेन्सिङ, यो सोलर अफसेट फेन्सिङ भन्ने एउटा चाहिँ नयाँ प्रविधियुक्त फेन्सिङ छ। त्यो फेन्सिङलाई चाहिँ यहाँका वन क्षेत्रलाई जैविक मार्गको रूपमा त्यसलाई घेर्ने, त्यो घेरिसकेपछि हात्ती जङ्गलतिरै बस्छ र बाहिरै आए पनि त्यो तारले चाहिँ के गर्छ भन्दाखेरि त्यो तारलाई फेरि त्यहाँबाट भित्र पठाउन सकिन्छ। तार आफै उड्छ, त्यसमा साइरन फिट भएको हुन्छ, त्यसपछि SMS पनि हुन्छ। त्यो हुनाले यो सोलर फेन्सिङको कार्यलाई चाहिँ निरन्तरता दिएर 2-3 वर्ष बिचमा सक्ने गरी लक्ष्य चाहिँ अगाडि बढिएको छ। यो कुराहरू सङ्घीय सरकार, प्रदेश सरकार, मन्त्रालय सबै ठाउँमा पुगिसकेको छ। यो चाहिँ के छ भन्दाखेरि एउटा दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ भन्ने छ।
वैज्ञानिक वन व्यवस्थापनको अवधारणा झापा जिल्लामा पनि लागू भएको छ, तर सबै वनहरूमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्नमा ढिलाइ भएको भन्दै स्थानीयले गुनासो गर्ने गरेका छन्। हालसम्म झापा जिल्लामा 6वटा वनहरूमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्नका लागि स्वीकृत प्रदान भइसकेको छ। वैज्ञानिक वन व्यवस्थापन ढिलो लागू भएको भए पनि निकै प्रभावकारी रूपमा अगाडि बढेको पाइन्छ। बिस्तारै सबै वनहरू वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा जाने डिभिजनल वन अधिकृत घिमिरे बताउनुहुन्छ।
जलथल वन चाहिँ आफै एउटा अलिक जैव विविधताको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण के भनेको छ भन्दाखेरि यो दक्षिण एसियामै यो ट्रपिकल फरेस्ट, उष्ण प्रदेशीय वनको केही भागको चाहिँ नमुनाको रूपमा 6300 हेक्टरमा फैलिएको छ। त्यसको वरिपरि 22वटा सामुदायिक वनहरू छन्। त्यहाँ पनि बुढा रुखहरू छन्, धेरै ठुला बुढा रुखहरू छन्, तर थोरै छन् र त्यहाँ चाहिँ प्राकृतिक पुनरुत्पादनको अवस्थालाई सुधार गरेर तिनीहरू पनि क्रमशः हटाउन चाहिँ आवश्यकता त छ, तर जैविक विविधताको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले त्यसलाई चाहिँ अलिकति संरक्षण, जैविक विविधता संरक्षण व्यवस्थापनको प्रणाली माध्यमबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ।
घिमिरेका अनुसार धेरै पहिलेदेखि वनहरूमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको भए विदेशबाट हाल काठ आयात गर्नुपर्ने अवस्था रहने थिएन।
आयातलाई प्रतिस्थापन गर्न हामीले वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट उत्पादन बढ्न सकिन्छ। अहिले हामीले गर्दै गरेको परम्परागत मतलब सामुदायिक वनको व्यवस्थापनबाट जति उत्पादन हुन्छ त्यसको 3 गुणा बढीसम्म उत्पादन हामीले चाहिँ लिन सक्ने हुनाले विदेशबाट काठ आयात गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। र अब यो झापा जिल्लामा धेरै सामुदायिक वन नभएको हुनाले केही सामुदायिक वनमा जुन वैज्ञानिक वन व्यवस्थापन भएको छ प्राकृतिक पुनरुत्पादन चाहिँ प्रशस्त आएको छ, त्यसलाई नै जोगाउन सकौँ भने हामीले फेरि अब 40-50 वर्षमा ठुला ठुला रुखहरू प्राप्त गर्नमा कुनै हामीलाई कठिनाइ हुन्छ जस्तो लाग्दैन।
झापामा निजी वनहरू पनि विस्तार भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 450 भन्दा बढी निजी वन दर्ता भएका छन्। सरकार पनि निजी वनहरूलाई अगाडि बढाउने रणनीतिमा रहेको डिभिजनल वन अधिकृत घिमिरे बताउनुहुन्छ। झापाका धेरै निजी वनहरूमध्येको एक उदाहरणीय वन हो आइडिया एग्रो एन्ड रिसर्च प्राली, बिर्तामोड नगरपालिका वडा नम्बर 10। प्रख्यात विराट पोखरबाट करिब 4 किलोमिटर र बिर्तामोडबाट करिब 7 किलोमिटरको दूरीमा दक्षिण पश्चिममा यो वन पर्दछ। एग्रो फरेस्ट्री नै यहाँको मुख्य विशेषता हो। बोट बिरुवामा मलेसियन साग, रुद्राक्ष, हर्रो बर्रो लगायत विभिन्न जातका छन्। कुरिलो, बेसार, मरिच खेती गरिएको छ। घुसुवा बालीका रूपमा बहुवर्षीय कागती खेती, अर्ध बहुवर्षीय अर्थात् 4-5 वर्षमा आम्दानी लिन सकिने मेवा खेती, सिजनल मकै, साग सब्जी लगायतका खेती पनि हुँदै आएको छ। 100% अर्गानिक छ। हाँस, लोकल कुखुरा, टर्की लगायतका पशु पंक्षीको पनि पालन गरिएको छ। यो वनले भू संरक्षणमा पनि ध्यान दिएको पाइन्छ, नदी कटानलाई रोक्ने गरी। यो वन क्षेत्र अध्ययन अनुसन्धानका लागि उपयुक्त भएको भन्दै विभिन्न क्षेत्रबाट व्यक्तिहरू पुग्ने गरेका छन्। यस वनका सञ्चालक जीवा तिमाले तामाङ लामो समय विदेश बसेर आएका व्यक्ति हुनुहुन्छ। उहाँले अहिले सञ्चालन गरिरहेको वन क्षेत्र वर्षौंदेखि बाँझो र काँस सिरुघारीका रूपमा रहेको थियो। निजी वन सुरु गर्नुअघि तामाङ देश विदेशमा भौतारिनुभयो। अहिले मनलाई एकीकृत गरेर खेर गएको जग्गामा वन सुरु गरी स्थानीयलाई समेत रोजगारी दिइरहनु भएको छ। यो वनको क्षेत्रफल करिब 5 हेक्टर रहेको छ। यो वनका सञ्चालक तामाङ जिल्ला डिभिजनल वन कार्यालय झापाबाट उत्कृष्ट तरिकाले निजी वन सञ्चालन गरेकोमा पुरस्कृत समेत भइसक्नु भएको छ।
झापा जिल्लामै वनलाई एउटा व्यावसायिक रूपमा पनि गर्न सकिन्छ, वनभित्र अन्य बाली पनि लगाउन सकिन्छ र वनलाई पनि चाहिँ अन्य बालीहरूलाई जस्तो टेक केयर गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, काँडछाँड गर्नुपर्छ, मल लगाउनुपर्छ भन्ने कुरा उदाहरणको रूपमा मैले देखाएको हो र यहाँनिर सुरुवात गरेको। यो कुराको साक्षी डिभिजन वन कार्यालय छ। डिभिजन वन कार्यालयले पटक पटक यहाँ ल्याएर चाहिँ दुई चारवटा कार्यक्रमहरू गर्नुभएको छ। उहाँ साथीहरू आएर यो हेरेर र उहाँहरूले यही चिजलाई कपी गरेर आफ्नो वनलाई अहिले धेरै सुधार गर्नुभएको पनि अवस्था।
तथापि सरकारबाट सामुदायिक वनलाई झैँ निजी वनलाई सहयोग नहुँदा समस्या भएको गुनासो तामाङ गर्नुहुन्छ।
वन व्यवसायको लागि राज्यले धेरै कुरा सोच्नुपर्ने आवश्यक छ। जसरी सामुदायिक वनहरूको लागि ठुलो ठुलो धनराशि खर्च गरिन्छ, ठुलो ठुलो लगानी गरिन्छ, त्यस हिसाबले निजी वनहरूलाई, निजी वन व्यवसायीहरूलाई उहाँहरूले राज्यले सहयोग गर्नुभयो भने अत्यन्तै धेरै गर्न सकिने ठाउँ छ। जस्तै यो ठाउँलाई चाहिँ मैले कम्पाउन्ड जाली तारबेरा लगाउन सक्छु। तारबेरा लगाउने हो भने मात्रै यहाँभित्र चाहिँ सुँगुर पालन गर्न सक्यो, मृग गर्न सक्यो, कालिज गर्न सक्यो, गाईबस्तु पाल्न सक्यो, टर्की गर्न सक्यो, अस्ट्रिच गर्न सक्यो, हरेक कुरा गर्न, लोकल कुखुरा हाल्न सक्यो। र त्यो सँगसँगै यहाँभित्र चाहिँ मैले होमस्टेको कार्यक्रम गर्न सकेँ, यहाँभित्र चाहिँ एग्रो टुरिज्मको पनि मैले चाहिँ काम गर्न सक्छु। तर त्यसको लागि सबभन्दा पहिलो कुरा त हामी आफैले आफ्नो आफ्नो गोजीबाट खर्च गरेर ठुलो स्केलमा एकैचोटि गर्न सकिँदैन, त्यसलाई चाहिँ बिस्तारै गर्दै जानुपर्ने हुन्छ। र राज्यले यदि हामीले यसरी गर्न खोज्दै गर्दाखेरि, हामीले यसरी चाहिँ अगाडि बढ्नु खोज्दै गर्दाखेरि राज्यले सानोभन्दा सानो खालको पनि सपोर्टहरू गरिदिने हो भने, एउटा उदाहरणको रूपमा यो खालको दुई चारवटा ठाउँमा उहाँहरूले सपोर्ट गरिदिने हो भने मेचीदेखि महाकालीसम्म राज्यको सम्पूर्ण जनताहरूले आफ्नो जमिनमा वन लगाएर राष्ट्रलाई नै राष्ट्रको के भन्छ कर असुलीमा अथवा राज्यको चाहिँ जसरी वन हरियो वन नेपालको धन भन्ने एउटा नारा छ, त्यसको लागि सबैभन्दा ठुलो सपोर्ट चाहिँ निजी वन अथवा निजी वन धनीहरूबाट सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
कतिपय अवस्थामा झापा तथा विभिन्न जिल्लाका नाका गौडाबाट वनजन्य सामग्री चोरी तस्करी हुन सक्ने भन्दै सतर्कता समेत अपनाइएको छ। डिभिजनल वन अधिकृत घिमिरे चोरी तस्करी नियन्त्रणको काम भइरहेको बताउनुहुन्छ।
इलामको खास गरी यो चुरिया क्षेत्र चाहिँ बढी वन क्षेत्र भएको क्षेत्र हो। त्यहाँबाट चोरी तस्करी हुने क्रमहरू पहिलेभन्दा त घटे तापनि त्यसलाई नियन्त्रण गर्ने पनि हाम्रो दुई जिल्लाको समन्वयमा, सुरक्षा निकाय प्रशासन समेतको समन्वयमा हामीले चाहिँ ती नाकाहरू, महत्त्वपूर्ण नाकाहरू, चोरी तस्करी हुने नाकाहरूमा विशेष निगरानी गर्ने, त्यसपछि काठहरू चोर तस्करहरूलाई पक्रने, कानुनी कारवाही गर्ने जारी राखेका छौँ। यो पनि अलिक पर्याप्त छैन। अब जस्तो विभिन्न तीन चारवटा नाकाहरू बढी संवेदनशील छ। कहिलेकाहीँ त हाम्रा सुरक्षा निकायहरू, हाम्रो चाहिँ वनरक्षक र तस्करहरू बिचमा पनि भिडन्त भएकाहरू घटनाहरू पनि छन्। त्यसले गर्दाखेरि अब यो अलिकति बसोबास बजार विस्तार झापा जिल्लामा धेरै भएको, वन क्षेत्र इलामतिर भएको हुनाले इलामपट्टिबाट झापातिर चाहिँ बजारको कारणले गर्दा अब सहर बजार भइसकेपछि रोजगारीको चाहिँ प्रशस्त अवसर भयो। अब स्रोत वनको स्रोत चाहिँ अलिक प्रशस्त भयो अनि त्यो कारणले गर्दाखेरि केही केही घटनाहरू त हुन्छन्। त्यसलाई नियन्त्रण गर्न पनि हामीले समन्वय, दुई जिल्लाको समन्वयबाट प्रयास गरिरहेछौँ।
यस जिल्लामा नयाँ वन अतिक्रमण भने रहेको छैन, तर केही पुरानो अतिक्रमण भने रहेको डिभिजनल वन अधिकृत घिमिरे स्वीकार गर्नुहुन्छ।
वृक्षारोपण गरेर हरियाली चाहिँ बनाएर चाहिँ त्यो चाहिँ वन पुनर्स्थापना गर्ने चाहिँ लक्ष्य लिएर अगाडि बढेको हुनाले नयाँ अतिक्रमण छैन। पुरानो अतिक्रमण चाहिँ अलिकति क्रोनिक रूपमा अलि त्यो चाहिँ त्यसलाई चाहिँ सबै क्षेत्र, सबै खालका, सबै तिनै खालका सरकारहरू लागेर मात्रै हटाउन सक्ने, मठ मन्दिर बनाइदिएका छन् त्यसलाई भत्काइहाल्न हामीलाई पनि होइन गाह्रो हुने, यस्ता कुराहरू चाहिँ अब घट्नुपर्छ भन्ने लाग्छ हामीलाई।
पुरानो अतिक्रमणभित्र चिहान, मठ मन्दिर, विद्यालय लगायतका संरचनाहरू निर्माण भएका छन्। झापा जिल्ला बाढी पहिरो डुबानको समस्याले पनि प्रभावित जिल्ला पनि हो। यसतर्फ डिभिजनल वन कार्यालय झापाले ध्यान दिएर चुरे संरक्षणको काम गरिरहेको पाइन्छ। यस्तै वन क्षेत्रमा आगलागी, चरीचरण र उत्खनन जस्ता गलत कार्य रोक्ने, नदी कटान नियन्त्रण गर्ने लगायतका काम पनि भइरहेका छन्। समग्रमा हेर्दा सामुदायिक र निजी वनको संख्या यस जिल्लामा बढ्दै गएको पाइन्छ। संख्याको साथसाथै वनहरूको हैसियत पनि बढेको छ।
वैज्ञानिक वन व्यवस्थापन चाहिँ हामीलाई लागू गर्न अलिक ढिलो गरेका छौँ जस्तो हामीले महसुस गरेका छौँ, किनभने अगाडि नै हैसियत बिग्रेका रुखहरू निकालेर पुराना नयाँ उत्पादित बिरुवाहरूलाई चाहिँ राम्रोसँग हामीले यसलाई बढाएर लग्यौँ भने भविष्यमा नाति पनातिका पालामा नै वैज्ञानिक वन अगाडिदेखि लागू भएको हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ।
जुन बुढा रुखहरू छ त्यसले बिरुवा उत्पादन गर्दैन, जो बाक्लो भएको ठाउँबाट त्यहाँ हामी निकाल्नै पर्छ। जस्तो बल्ला बल्ली लाथ्रा पनि भन्छौँ हामी, त्यो सखुवा जातका त्यो बाक्लो भएको ठाउँमा छाँटकाँट गरेर अलिक पत्ल्याउने त्यो काम पनि जारी भएको छ। भर्खरै मात्रै त्यो पत्ल्याउने काम हामीले गरिसकेका छौँ।
सामुदायिक वन र राष्ट्रिय अरू वनहरूभन्दा उदाहरणीय रूपमा चाहिँ वन फैलाउन सकिन्छ राज्यमा, किनभने हरेक जग्गा धनीसँग आफ्नो जग्गा त खाली बसेको अवस्था छ। उहाँहरूलाई आइडिया नभएको भएर जग्गा खाली राखेर बाँझो राखेर काठमाडौँ बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कतिपयले चाहिँ नि अर्कालाई अड्या दिएर धान रोपाइराख्नु भएको छ। आजभन्दा 100 वर्ष अगाडिदेखि धान खेती गरेको छ, एउटै माटोमा युरिया खन्याएको छ, डिएपी खन्याएको छ, अनि पुरा बाँझो बनाएर राख्नु भएको छ। तर त्यो ठाउँमा यदि वन लगाइदिने हो भने वनभित्र चाहिँ नि विभिन्न आम्दानीको बाटोहरू बढाउन सक्थे, वन त आफ्नो ठाउँमा छँदै थियो। त्यसरी चाहिँ वन बढाउनको लागि अत्यन्तै ठुलो एउटा माध्यम हुनसक्छ यदि निजी वनलाई चाहिँ सहयोग गर्ने।
विगतमा चार कोसे झाडी रहेको झापाका कतिपय क्षेत्रमा अहिले व्यवस्थित वन क्षेत्र स्थापना गरिएका छन्। वन विकास सँगसँगै पर्यापर्यटनमा समेत झापाका सामुदायिक तथा निजी वनहरू अगाडि रहेको पाइन्छ। भनिन्छ, यो अन्य जिल्लाहरूका लागि समेत उदाहरणीय कार्य हो।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।